उता कुहिएको छ, यता नआइज, ओप ओप गनाउँछ भन्नु लाउँथ्यो के बोजूहरूले। साथीहरू लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है त। अनि नयाँ साथीहरू हुनुहुन्छ यदि कोही भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। आज यहाँ मेरो छोराले नि मलाई अलिअलि सघाउँछ अरे साथी। ए हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई सलिना राई टिभीले युट्युब च्यानलमा एकदमै धेरै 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 स्वागत गर्न चाहन्छु। अनि साथीहरू सदा झैँ फेरि आज न्यू ब्लग न्यू डेका साथ उपस्थित भइसकेकी छु। अनि हजुरहरू सम्पूर्णलाई विशेष गरी जतिजना मेरो ब्लगहरूलाई अनि सर्ट अनि होइन लङ ब्लगहरूलाई यति धेरै माया गरिराख्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। सदैव यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। अनि आजको भिडियो कस्तो रहेको छ भनेर हजुरहरूले के को विषयमा भनेर त टाइटलहरूबाट थम्बनेलहरूबाट थाहा पाइसक्नुभयो नै होला होइन। ल साथीहरू, अनि आज चाहिँ एकदम राम्रो दिनहरू गरेको छ हेर्नुहोस् त। अनि म चाहिँ साथीहरू त्यही हो, फुलहरू चाहिँ आज म थोरै फुलहरू चाहिँ मैले लिएको थिएँ होइन साथीकोबाट। त्यो फुलहरू चाहिँ म चाहिँ सार्न लागेको छु साथीहरू। त्यो फुलहरू चाहिँ यहाँ घामले चाहिँ सुकी पनि सक्नु लागेछ। अब चाहिँ म यो फुलहरूलाई चाहिँ सारिदिन्छु। यो फुलहरू चाहिँ के के कस्तो रहेको छ भने म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। ल साथीहरू हेर्नुहोस् त, यो फुलहरू चाहिँ यो गुलाबको फुलहरू होइन, यो तपाईँहरूले चिनि नै सक्नुभयो होला। यो चाहिँ गुलाबको काँडै काँडा छ र है, गुलाबको फुल चाहिँ हेर्दा मात्रै राम्रो हो। अनि यो चाहिँ अर्कै नै होला होइन, यो यिनीहरू गुलाफै गुलाब नै हो प्रायः सबै नै। अनि यिनीहरू चाहिँ के भन्छ गेट फुलहरू के साथीहरू। बिचरा त्यो दिदीले नि यो दिनुभयो, दिदीलाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि यो एउटा लिएको छु। अनि यो अर्कै खाले र यो चाहिँ एकदम बाक्लो फुल्ने खाले होइन। अनि अब बर्खामा सर्छ नि त, सो मैले चाहिँ लिएको। अनि यिनीहरू चाहिँ यो सेतो खाले लिएको छु है साथीहरू। यो एउटा चाहिँ यो खाल खालको मैले चाहिँ लिएको छु। अब यो 3-4 खाले होला है। अनि आज चाहिँ जसरी भए नि रोपिदिनु पर्नेछ साथीहरू हेर्नुहोस् त। अनि यो फेरि अर्कै खाले हो, यो चाहिँ अर्कै नै अलिक अल्गो बोट हुन्छ है यसको चाहिँ। तपाईँहरूलाई म देखाउँछु ल, हेर्नुहोस् त, अल्गो बोट हुन्छ यो चाहिँ होइन। अनि मैले चाहिँ यो पनि ल्याइसकेको छु साथीहरू। कस्तो धेरै काँडै काँडा छ र के साथीहरू। अनि यो चाहिँ तपाईँहरूले देखि चाहिँ सक्नुभयो, यो चाहिँ अलिकति दिदीले धेरै गाह्रो हुन्छ, यो चाहिँ धेरै काँडा हुन्छ भन्दै हुनुहुन्थ्यो हो कि क्या र है। यहाँ हेर्नु न, यसलाई समातेको समातेकै छ है। अनि यो खाले लिएको छु है साथीहरू। यहाँ हेर्नु त हजुरहरूलाई कस्तो लागिरहेको छ। अनि फुलहरू चाहिँ, अनि मैले चाहिँ यिनीहरू खाले यो फुलहरू लिएको छु। अनि मेरो श्रीमानले तल ठाउँ बनाइदिनु भएको छ नि त मलाई चाहिँ। यिनीहरू चाहिँ भयो। यो चाहिँ आइए
मम्मी के भयो साइकल?
यहाँ मेरो हात फुलले घोचेको बेला अहिले तिम्रो साइकल हेर न। ल साथीहरू यिनीहरू चाहिँ यति रहेको छ है। यो खाले यो गुलाबहरू 2-3 खाले गुलाबहरू। अनि यो अर्कै गेट फुलहरू रहेको छ। यो चाहिँ यो खाले कलर रहेको छ भने यो अर्को चाहिँ के भन्छ रेड खाले कलर पनि रहेको छ। यो भित्र तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। अनि यति नै खाले छ यो खाले चाहिँ। अनि फेरि यो खाले अर्कै खाले पनि मैले लिएर आएको छु। एउटा चाहिँ यो खाले रहेको छ है साथीहरू। हेर्नुहोस् त, यो चाहिँ नफुल्ने रे, तर यो चाहिँ ऊ हुन्छ अरे के साथीहरू, हरियाली भइराख्ने है। अनि यो लिएको छु मैले चाहिँ। अनि यो पनि लिएको छु साथीहरू। यो खाले पनि हेर्नुहोस् त, यो खाले चाहिँ अलिकति त्यस्तो राम्रो गमलाहरू अहिले मैले किनेको छुइनँ होइन, लिएको छुइनँ। हल्का सारी चाहिँ राख्नु पर्यो भन्ने उद्देश्यले लिएको। अनि यो चाहिँ रह्यो, तपाईँहरूले चिनिहाल्नुहुन्छ यो त है साथीहरू। हेर्नुहोस् त, घिउकुमारी है। यो पनि मैले यसो कहिलेकाहीँ हुन्छ नि त औषधिहरू पनि हुन्छ अरे भन्नुभयो दिदीले, अनि लगेर रोपिराख्नुहोस् बहिनी भन्नुभयो र मैले लिएर आएको छु। अनि यिनीहरू चाहिँ यो पनि रह्यो, त्यही नै हो, यो पनि घिउकुमारी नै हो होइन। ए हेर्नुहोस् त। अनि यो चाहिँ रह्यो, यो व्हाइट कलरको छ, यो चाहिँ सेतो कलर है, व्हाइट कलरको छ। अनि यो पनि मैले लिएको छु रोप्नलाई। अनि यो चाहिँ एकदमै राम्रो फुल हुँदो रहेछ कि साथीहरू यसको चाहिँ। अनि मैले यो पनि लिएर आएको छु है साथीहरू। अनि यो एउटा यो खाले पनि लिएको छु साथीहरू, मसिनो के यो तपाईँहरूले चिन्नुहुन्छ होला, यसको नाम चाहिँ मलाई थाहा भएन। यिनीहरू प्रायः फुलहरूको नाम मलाई त्यति थाहा छैन हो साथीहरू। यो लिएर आएको छु। यो चाहिँ मसिनो रोप्नुपर्ने रहेछ। अनि यस्तो बढ्दै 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 अल्गो भएर जाँदो रहेछ है। अनि यो पनि लिएको छु, रोप्नु पर्नेछ। ल साथीहरू त्यस्तो राम्रो राम्रो उहरू छैन, अहिले चाहिँ मैले सारिराख्ने मात्रै हो होइन। सायद मैले तलतिर गाडी राख्छु होला कि, सारिराख्छु सबै। अनि भोलि पर्सि चाहिँ त्यहाँबाट फेरि ऊ लिएर गमला लिएर रोप्नुपर्छ होला। मेरो कान्छा छोरा चाहिँ साथीहरू यहाँ खेलेको खेलै छ है। अनि दिनहरू चाहिँ आज एकदम राम्रो गरेको छ। भरे भरे चाहिँ पानी आउँछ होला, चर्के घामको दर्के पानी है। अहिले चाहिँ एकदम हेर्नुहोस् त, आमामामा आकाशमा कस्तो राम्रो बादल देखिरहेको छ है। ल साथीहरू यहाँ मेरो छोराको चाहिँ यस्तो छ फेरि पारा। ल ल बिस्तारै खेल है। अनि साथीहरू हेर्नुहोस् न, आज चाहिँ मैले यो फुलहरू रोप्न लागेको छु है। हुनु त हेर्नुहोस् न, आइ ल साथीहरू, हजुरहरूले देखिहाल्नुभयो मैले के कति फुलहरू लिएछु भन्ने। यहाँ मेरो गोठछोरा चाहिँ फेरि मेरो गोठाला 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 भएरै बस्छ। फुल रोप्नु पर्ने। ल साथीहरू, म तपाईँहरूलाई ठाउँ देखाउँछु ल। यहाँ तल मेरो श्रीमानले चाहिँ ठाउँहरू बनाइदिनु भएको छ, त्यहाँ चाहिँ रोप्नु पर्ने छ। ल साथीहरू, ठाउँ चाहिँ यस्तै रहेको छ है, मेरो श्रीमानले बनाइदिइराख्नु भएको। तपाईँहरूलाई म नजिकबाट देखाउँछु। उहाँले चाहिँ यहाँ एउटा लाली गुराँस पनि रोपिदिइसक्नु भएछ है। लाली गुराँस अनि एक दुईवटा अनि बिरुवाहरू, यो फुल पनि रोपिदिनु भएको रहेछ। यो बाँच्छ बाँच्दैन थाहा भएन है। यो तपाईँहरूले चिन्नु पनि हुन्छ होला कतिजनाले। यो चाहिँ एकदम राम्रो हुन्छ तर बाँच्छ बाँच्दैन है, रोप्नु भएको रहेछ। अनि नचल न है, नचल, यिनीहरूले त लडाउँछ है भाइलाई। त्यो बिग्रिसकेको छ, बनाउनु पर्ने छ। अनि यस्तै छ साथीहरू, आज मैले रोप्नुपर्ने ठाउँहरू चाहिँ है। अनि यहाँ चाहिँ म रोप्दैछु। यो चाहिँ तपाईँहरूले चिनिहाल्नु भयो होला, यो त धुपी हो होइन। अनि सानो खाले हो कि ठुलो खाले हो त्यो चाहिँ थाहा भएन। अनि यो चाहिँ के हो, मेरो श्रीमानले है रोप्नु भएको रहेछ, खोइ के हो मलाई थाहा भएन। यो चाहिँ ऊ जस्तो पनि छ, टिमुरको पातहरू जस्तो पनि छ है। ल साथीहरू, यस्तै छ। आज चाहिँ म चाहिँ यहाँ चाहिँ यसो खनखान गरेर रोप्दैछु है त।
मम्मी
के हो
पानी त पर्नु पो आँट्यो त।
ऊ पर्नु आइसक्यो नि माथिबाट, यी हतार गरेको, बिहानभरि अरू काम पनि गर्नु पर्यो, यो मात्र काम छैन।
अनि मम्मी तपाईँले किन यसरी यो फुलहरूलाई चाहिँ काट्नु भएको कैँचीले?
यो मरिहाल्छ। अनि यो मर्ने किन राख्नु भनेर यो पातहरू बिचैमा यो यसरी काट्यो भने झन् छिटो सर्छ नि त अरे भन्ने सुनेको है। त्यही भएर यिनीहरू चाकचुर काटेको, यी सबै काटिसकेँ, एक दुईवटा बाँकी छ हौ यहाँ।
ए
छ्या हतारको बेला पानी त नआउनु नि हौ, कति यो बर्खालाई चाहिँ साह्रै नमिठो के, यो पानी आउनै नमिठो अरू त होइन।
हो नि
झरझर्ती आउँछ र झरझर्ती आउँछ। अब रियल केही काम नभ्याउनु भयो त भाइ नुहाउनु पर्ने।
मम्मी, साँच्ची अघि तपाईँले भन्दै हुनुहुन्छ त यो पानी के के नआइज भन्दै हुन्थ्यो त
ए त्यस्तै त्यो बच्चामा त्यसो भन्थ्यौँ हामीले।
पानी पर्दाखेरि।
बिहा उता कुहिएको छ, यता नआइज, ओप ओप गनाउँछ भन्नु लाउँथ्यो के बोजूहरूले। अब के थाहा त हामीलाई।
ए
पानी अब किन सोधेको त चाहिँ। अनि पहिला हामी त्यसो भन्थ्यौँ कि, अनि ऊ हेर ला पारीबाट पानी गर्नु नआइसक्यो, आज धेरै काम छ साथीहरू, हेर्नु न है, यो काम पनि गर्नु नदिनु म यो पानीले त, म यो पानीलाई त के गर्नु होला नि।
हो नि
भटमास रोपेँ, मकैहरू रोपेँ, बिहान अलिकति घाँसहरू काटेँ, के गर्नु।
मम्मी, तपाईँले चाहनु भएको भए त तपाईँले यो बादलहरूलाई उता अर्कै देशमा लगिदिनुहुन्थ्यो होला नि।
अनि यो काम नलाग्दैन, यो काम पनि लाग्दैन होला हौ यिनीहरू त बिच्चै। हेर्न अत्तो न पत्तो गरेर यिनीहरूले पो झन् ढिलो हुन्छ र अहिले। बिच्चै यो मरिहाल्ने पातहरू भनेर काटिहालौँ भनेको त आमामामा अम्ता डह्रो बाबु उसको बाजे फेरि।
हेर्नुहोस् है साथीहरू, मेरो मम्मीले हिजो ल्याउनु भएको यो फुलहरू चाहिँ एकजना साथीकोबाट नि मम्मी।
आइ ल्याउनु त ल्याएको अब हेर्न यस्तो गाह्रो के छ।
ल ल मम्मी,
यो त एक्लै नै रोप्नु कि के हो, पानी त छिटायो लु।
मलाई चाहिँ खै मम्मी के जस्तो लागिरहेछ।
तिमी त के त पानी पऱ्यो भने झन् खुसी हुन्छौ नि, है राम्रो भन्दै नाच्छौ नि।
ल मम्मी, म पनि मेरो कपडाहरू पखालेर राख्छु है।
केटाकेटी हुँदा त्यस्तै हो है। अब एकछिन तल के अरे रोप्नु जानुपर्छ है।
ए हुन्छ, पानी नपरेन भने जाउँला, पानी पऱ्यो भने गइँला।
छ्या यो कैँची पनि के कैँची छ, पानी परे पनि यो त रोप्नुपर्छ के, मर्छ छोरा।
हे
पानी परे पनि नि सुन्यो, पानी परे पनि यो त रोप्नुपर्छ नि त, मर्छ नि त नि। यस्तो गरेर रोपेको चाहिँ छिटो सर्छ अरे भन्छ। अब के हेरौँ यसपालि होइन, मैले पनि खासै गरेको छैन यस्तो हेरेँ।
हुन्छ।
तर यसले लट्ठीले दिउँ, झ्याम्मै दिउँ।
दियो भने त मेरो त पुरै घोचेको घोचेको भइहाल्छ नि।
यहाँ मेरो छोराले नि मलाई अलिअलि सघाउँछ क अरे साथी। ए साथीहरू भनेको त साथी भएछ। खुब हाँस्छस् मेरो बोली बिग्रेको बेला।
आता
अनि मेरो हात चाहिँ के पुरा घोचेको नि त, यसरी घोचेको।
आता
अनि ऊ चाहिँ बेसमा नि हाँस्दै थियो, उसको नि घोचेछ कि अलि यता आऊ, लो है लो है लो है, उसले अठाउने अरे मैले काटिदिनु पर्ने।
आता।
अरे तिमी चाहिँ यता आऊ न हिँडेर, ऊ भिडियोमा आधी आइसक्यौ।
अनि मम्मी मेरो हात कस्तो भइसक्यो।
ला झरी त आयो उसको बाजे हेर त।
आता।
है अब तेरो आशा छिनाइदिन्छु है। है आयो है त्यो छिल्ला है।
ए मम्मी बिस्तारै न।
ल है आयो है रेड यी।
ए मम्मी बिस्तारै गर्नु, मेरो अहिले हात जान्छ।
अनि के हात गएर के हुन्छ र, मान्छे छँदैछ नि।
मान्छे जाने अहिले कति पर्नु म।
यहाँ राख छिटो। यो साथीहरू फाइनली रूपमा चाहिँ अब सबै सक्यौँ है काटेर चाहिँ। अब चाहिँ म रोप्ने छु।
लु
तर यो चाहिँ साथीहरू खासै नउन्ने हुँदो रहेछ।
तर ऊ यो त लास्टै उन्ने हुँदैछ। यो चाहिँ फुल लास्ट खतम हुँदो रहेछ है। यो चाहिँ त उन्ने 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 हातहरू पुरै हुने र है, कस्तो गाह्रो।
साथीहरू पानी पर्यो, पानी पर्यो।
पानी कपडा त हुल्यौँ नि हामीले, केही बाँकी छ कि?
साथीहरू
लु ऊ त्यो कोदाली ल्याउ त गएर, ऊ त्यहाँ छिटो ल्याउन जाऊ कुद। हेर्नु है साथीहरू, यस्तो झिकेर रोप्नुपर्ने दिन छ आजको दिन। जे पनि भोलि पर्सि राम्रो भयो भने त्यही नै राम्रो हुन्छ। र साथीहरू लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है त। अनि नयाँ साथीहरू हुनुहुन्छ यदि कोही भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। आज चाहिँ म फ्लावर रोप्दैछु है। अनि अब पानी पनि परिसक्यो, हल्का हल्का सिमसिम पानी परिरहेको छ साथीहरू। यो चाहिँ पुरा राम्रो लागेर मलाई अब मरिहाल्छ होला है, कस्तै राम्रो लागेर हेर्नु त। म बच्चाहरू के के गर्छ गर्छ हेर्नु त। है साथीहरू, योबाट स्टार्ट गरियो, यो राम्रो फ्लावरबाट स्टार्ट गरेको है मैले चाहिँ रोप्नलाई। ल यतिकै झ्याप झ्याप रोप्दै मात्रै जाने हो। अब मल चाहिँ पछि लाउनु पर्ला, अघि जस्तो पनि लागेकै छ अलिअलि है। है साथीहरू, रोपिँदैछ, अब पातलो पातलो गरेर रोपिदिनु पर्ला। अब सरोस् होइन हल्का, यसरी नै रोपिँदैछ। आज काम यस्तै हुँदैछ। यो चाहिँ एकछिन यतै लड्छ नै, साह्रै घोच्नेछ हौ। यो गुलाब चाहिँ पहिला रोप्नु पर्यो साथीहरू। पानी चाहिँ आइरहेकै छ, पानी आयो भने लु यो व्हाइटको आयो है, व्हाइट के अरे गुलाबको के। ल साथीहरू, छेउछेउमा रोपेको, अब यता उँभो उँभो चाहिँ भोलि पर्सि अरूहरू पनि रोपिदिनु पर्ला भनेर मैले चाहिँ छेउछेउमा रोपिदिएको है त। ल हेर्नुहोस् त साथीहरू, मैले चाहिँ अब रोपी पनि सकेँ। यिनीहरूलाई चाहिँ सरोस् भनेर है यहाँनिर रोपिदिएको। अनि यो मसिनो मसिनोहरू छ है, यिनीहरूलाई पनि यतातिर मसिनो मसिनो हरियो हरियो देख्नुहुन्छ नि तपाईँहरूले। यिनीहरूलाई पनि मैले यतातिर गाडिदिइराखेको छु है। अनि यो घिउ कुमारीलाई पनि गाडिदिइराखेको। तर साथीहरू यिनीहरू रोप्ने चाहिँ भोलि पर्सि अरू नै उहरू ल्याउनु पर्छ होला है। अनि यो चाहिँ पहिला गत साल रोपेको हो है। यो चाहिँ माथि एउटा मनिषा भन्ने बहिनीले लिएर यो चाहिँ के अरे रोपेको हो। मैले ल्याइदिनु है भनेको थिएँ नि, उहाँले ल्याइदिनु भएर धेरै खुसी लाग्छ है। कस्तो राम्रो फुल छ भोलि पर्सि। अनि ल साथीहरू, यतातिर मैले यो गुलाबको बोटहरू पनि रोपिसकेँ है। यो चाहिँ रातो गुलाब हो, यस्तो यो बोट चाहिँ यो चाहिँ सेतो गुलाब हो है साथीहरू। तपाईँहरूले देख्यो भने गुलाब होइन है साथी, यो चाहिँ सेतो फुल छ, ढकमक्क हुन्छ क्या माथि माथि आएर। ल साथीहरू, मैले यसरी चट्ट पारेर हेर्नुहोस् त सबै रोपी पनि सकेँ यता पनि। अनि यो पनि रोपिदिइसकेँ है, यो पनि यहाँनिर रोपिदिएँ, यो चाहिँ सेतो खाले हो। ल साथीहरू हेर्नुहोस् त, चट्ट पारेर मैले चाहिँ रोपिदिइसकेँ सबै। अनि कोही चाहिँ यता अगाडितिर पनि रोपेको छु मैले, यताभित्र झारहरूभित्रतिर यो घाँसहरू चाहिँ काट्नुपर्ने छ। हेर्नु न बर्खा लागेर घाँसै घाँस भएर है। अनि यतातिर पनि रोपिदिएको है। अब यिनीहरू घाँसहरू चाहिँ सबै काट्नुपर्ने बेला भएको छ साथीहरू। अब आज भ्याइन्छ भ्याइँदैन। ल साथीहरू, यो चाहिँ गत साल रोपेको फुल हो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ कस्तो राम्रो रहेको छ है, त्यस्तो रातो पनि होइन, यो चाहिँ कस्तो राम्रो आकाशी कलर पनि होइन, यो चाहिँ अर्कै कलर छ कि, कस्तो राम्रो कलर छ। अनि यो फुल पनि यता छाट्नुपर्ने भइसकेको छ साथीहरू। यो अब यताउता लडिहिँड्छ नि त होइन, यिनीहरूलाई छाट्नुपर्ने भएको छ। अब यसलाई पनि म साइसुवाले छाटिदिन्छु होला है, एक दुईवटालाई छाट्नुपर्छ होला जस्तो लागेको छ, तर अहिले नछाट्नु होला है, फेरि एक दुईवटा चाहिँ काट्दाखेरि हुने भएको छ। ल साथीहरू, यसै गरी अब यसलाई चाहिँ विशेष गेट फुल कि के भन्दो रहेछ होइन यो फुललाई चाहिँ। अनि म चाहिँ फुलहरू चाहिँ धेरै मनपर्छ। अब हामी पनि भर्खर भर्खर नै हो नि त यतातिर झरेको होइन, त्यो भएर भर्खर भर्खर मैले चाहिँ यहाँ रोप्न स्टार्ट गर्दैछु साथीहरू। ल साथीहरू, यस्तै छ। हजुरहरूलाई कस्तो लाग्यो यो फुल? ल साथीहरू, यसको चाहिँ यो हाँगा माथि गएको हाँगालाई मात्रै काटिदिनु, अरू नकाटिदिनु भन्ने मेरो श्रीमानको आदेश आयो है। म चाहिँ त्यस्तै गर्नेछु। मैले सोधेको नि त, बिचरा उहाँले ल्याउनु भएको फुलहरू हो टाढो टाढोदेखि, त्यो भएर। ल साथीहरू, पहिला चाहिँ म यो हाँगालाई काटिदिनेछु। ल यो हाँगा पनि फेरि रोप्नु पर्नेछ, यहाँ काट्नु मात्रै होइन, यो रोपी पनि दिनु भनेर खै त मलाई पत्ताउँदैन त हौ।
मम्मी
यो अब फुल काट्ने कैँची भए पो चट्ट छिनाउँछ र है। ल साथीहरू, यो हाँगा चाहिँ मैले काटिदिएँ, मेरो बुढालाई नै सोधेर काटेको है यो हाँगा चाहिँ। भरे फेरि अब आइयौ कम्ती यो पनि त्यस्तै छ काँडा चाहिँ, राम्रो कुरामा काँडा चाहिँ के बिना हुने हो है। अब यहाँ चाहिँ एउटा लट्ठी यहाँ बाँधिदिनु पर्यो भनेर है साथीहरू, चारतिर लडेर गयो नि त त्यो भएर।
मम्मी यो
ल है साथीहरू, यहाँ चाहिँ सानो ऊ गाडी दिनु पर्यो भनेर यो यसो यसलाई चाहिँ चट्टै गाडेर चाहिँ ल यति भए यसलाई यसरी सट्टै लिएर बाँध्नलाई है साथीहरू।
साथीहरू, यो फुललाई चाहिँ यो काटिदिउँ भनेको मैले चाहिँ, मेरो श्रीमान चाहिँ अलिक घाम लागिरहेछ, खासै नसर्न सक्छ, यसलाई चाहिँ बानी दिइराख भन्नुभएको छ, त्यही भएर म चाहिँ यसलाई चाहिँ बानी मात्रै दिँदैछु है त साथीहरू। यहाँ यसो लिएर अड्काइदिनु पर्यो भनेर सोच्दैछु, तर कसरी अड्काउने होला, काँडै काँडा छ है। ल साथीहरू, अब म चाहिँ बान्नलाई स्टार्ट गरिसकेँ है। अब यसलाई उँधोबाट यसरी तान्नु पर्यो होइन, अनि यसलाई यता सबैलाई मिलाएर चाहिँ यसलाई चाहिँ मिलाएर यसरी बान्नु पर्यो साथीहरू। पछि नै सार्नु पर्ला, बुढोको कुरा नि मान्नुपर्छ होइन, भरे फेरि मरिदियो भने त गाल पाइन्छ साथीहरू। ल साथीहरू, यसलाई चाहिँ मजाले यसरी चट्ट बाँधिदिनु पर्यो है। यति बाँधेपछि यो सिधा पनि जान्छ नि त, चारतिर छरिरहेको छ अहिले। ल साथीहरू, हेर्नुहोस् त, मैले चाहिँ एकै ठाउँ यसलाई जम्मा गरेर तल बानी पनि सकेँ है त। ल साथीहरू, म चाहिँ यसलाई छट्ट यसरी काट्दै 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 लिएर अब यो हाँगा अघि काटेको हाँगालाई चाहिँ यसरी चट्ट काटिदिएर चाहिँ यसलाई फेरि म उतापट्टि लगेर गाडिदिइराख्छु है त साथीहरू। दुइटै बनाउँदा पनि हुन्छ होला है, यो त लामो छ छनु त, कि अब सर्दैन कि त्यो चाहिँ थाहा भएन फेरि मलाई। ल साथीहरू, अब यो पनि मैले पातहरू जति काटिसकेँ है त। अब यसलाई चाहिँ फेरि म अर्कै ठाउँ परतिर लगेर गाडिदिनु पर्ला है, एक ठाउँ कि उतातिर गाडिदिनु पर्ला। ल साथीहरू, मैले चाहिँ यहाँनिर रोपिदिएँ है एउटालाई चाहिँ, यो चाहिँ अर्कै फुल हो, अनि यो अहिलेको उ गरेको, अनि अर्को चाहिँ मैले यतातिर यहाँ यिनीहरू चाहिँ एकै खाले, यो चाहिँ अर्कै खाले होइन, सेतो सेतो खाले फुल छ। यो चाहिँ झन् झनै कस्तो भनौँ, कस्तो धेरै राम्रो छ के, त्यो खाले फुल छ है। मैले तपाईँहरूलाई अघि देखाइसकेँ, मैले रोपिसकेँ है त। यहाँ चाहिँ दुईवटा पछि गेट बनाउनलाई सर्यो भने। ल साथीहरू, अनि मलाई चाहिँ यो फुल कस्तो राम्रो लाग्यो है, हेर्नुहोस् न, कस्तो धेरै बिचरा ठुलो होस् है, राम्रो होस्, कस्तो धेरै राम्रो लागेको क्या मलाई चाहिँ। अनि मलाई यहाँ आएर भिडियो चाहिँ इन्ड गर्न मन लाग्यो। अब भिडियो लामो हुन्छ नि त, त्यो भएर साथीहरू अब चाहिँ म यतिमा नै भिडियो इन्ड गर्छु है। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, विशेष गरी अब बर्खा बर्खा लागिसक्यो है, घामहरू चाहिँ चर्को चर्कै लाग्छ कहिलेकाहीँ चाहिँ, तर पानीहरू पनि सिमसिम आइरहेको छ। अनि मैले चाहिँ फुलहरू लिएर आज रोपी पनि सकेँ है। अनि यसको पनि मैले एउटा छाटेर रोपिदिएको छु, हजुरहरूलाई भोलिपर्सि बाँच्यो भने म देखाउँछु है। ल साथीहरू, अनि यो पनि कति दुःखले बाँचेको साथीहरू। अनि अब फुलहरू चाहिँ राम्रो राम्रो फुलहरू चाहिँ अब माग्दा पनि पाइँदैन होइन, किन्ने ठाउँ पनि आयो त्यति साह्रो हुँदैन। अनि तर यो यस्तो फुलहरू हेर्दा चाहिँ धेरै राम्रो, तर काँडा चाहिँ लास्टै हुने क्या साथीहरू है, हेर्नुहोस् त। ल साथीहरू, हल्का हल्का पानी पनि पर्न थाल्यो है। मैले चाहिँ छोरालाई नुहाइधुवाइ पनि गरिदिनु पर्नेछ, अरू अरू काम पनि छ, सायद अरू अरू पनि मैले भिडियो चाहिँ बनाउँछु होला, तर साथीहरू धेरै लामो हुन्छ नि त, धेरै लामो भिडियो पनि अब हेर्दाखेरि बोरिङ नै हुन्छ। त्यो भएर मैले चाहिँ आजको भिडियो चाहिँ यति नै इन्ड गरेको छु। अनि हजुरहरूले सबैजनाले माया गरिदिनु होला मेरो युट्युब च्यानललाई है साथीहरू। जति नयाँ साथीहरू हुन्छ प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि जहाँदेखि मलाई हेर्दै गर्नुभएको हुनुहुन्छ हजुरहरूले पनि आफ्नो ख्याल गर्नु होला। कस्तो धेरै यो माथि यस्तो बादल सेतो चम्क्यो कि आँखामा कस्तो परेर है। र साथीहरू टेक केयर भन्दै आजको यो सर्ट छोटो छोटो कति होइन 9-10 मिनट चाहिँ अलिक बढी नै हुन्छ होला, यो भिडियोबाट चाहिँ मलाई बिदा दिनु होला। बाई बाई साथीहरू, टेक केयर। हजुरले पनि राम्रो राम्रो फुल रोप्नु होला, बर्खा लागिसकेको छ है।